नमस्कार सर मिसहरू, स्वागत छ तपाईहरुलाई। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, पिसाबको माध्यमबाट के के हेर्न सकिन्छ? अप्सन ए प्रजनन हर्मोन, अप्सन बी रगतका कोशिकाको उपस्थिति, option C ketone bodies, option D माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 2, ट्राइकोफाइटोन ग्यालिनी प्रजातिको ढुसीले तलका कुन प्रजातिका जनावरहरूलाई असर गर्दछ? अप्सन ए गाई, अप्सन बी भेडा, अप्सन सी पन्छी, अप्सन डी कुकुर। सही उत्तर रहेको छ अप्सन सी पन्छी। प्रश्न नम्बर 3, शीताङ्ग ज्वरो सामान्यतया पशु ब्याएको कति समयमा बढी देखा पर्ने गर्दछ? अप्सन ए 48 देखि 72। सही उत्तर रहेको छ अप्सन ए 48 देखि 72 घण्टा। प्रश्न नम्बर 4, शरीरमा धेरै मात्रामा आवश्यक पर्ने खनिज तत्त्वहरू कतिवटा छन्? अप्सन ए 7वटा, अप्सन बी 9वटा, अप्सन सी 12वटा, अप्सन डी 5वटा। सही उत्तर रहेको छ अप्सन ए 7वटा। प्रश्न नम्बर 5, रतन्धो रोग तलका मध्ये कुन भिटामिनको कमीले हुने गर्दछ? Option A vitamin B, option B vitamin A, option C vitamin K, option D vitamin D. सही उत्तर रहेको छ अप्सन बी भिटामिन ए। प्रश्न नम्बर 6, तलका मध्ये कुन मासुको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A rapid valley fever, option B trichinosis, option C rabies, option D cowpox. सही उत्तर रहेको छ अप्सन बी ट्राइचिनोसिस। प्रश्न नम्बर 8, यदि भालेले माउ जनावरलाई बाली लगाउन सक्दैन भने त्यस प्रकारको भालेलाई के भनिन्छ? अप्सन ए infertility, option B sterile, option C fertile, option D all. सही उत्तर रहेको छ अप्सन बी स्ट्राइल। सही उत्तर रहेको छ अप्सन बी स्ट्राइल। प्रश्न नम्बर 9, नेपालमा सिल्भर कार्प जातको माछा पहिलो पटक कहाँबाट ल्याइएको थियो? Option A German, option B Israel, option C Bharat, option D America. सही उत्तर रहेको छ अप्सन सी भारत। प्रश्न नम्बर 10, टिलापिया जातको माछा पोखरीको कुन भागमा बस्दछ? अप्सन ए माथिल्लो क्षेत्र, अप्सन बी मध्य क्षेत्र, अप्सन सी पिँधमा, अप्सन डी पोखरीको सबै क्षेत्र। सही उत्तर रहेको छ अप्सन डी पोखरीको सबै क्षेत्र। प्रश्न नम्बर 11, धान खेतमा माछा पालनका लागि धानको बोट कति दूरीमा रोप्नु पर्दछ? अप्सन ए 10 देखि 15 सिएम, अप्सन बी 15 देखि 20 सिएम, अप्सन सी 20 देखि 25 सिएम, अप्सन डी 25 देखि 30 cm। सही उत्तर रहेको छ अप्सन सी 15देखि 20देखि 25 सेन्टिमिटर। प्रश्न नम्बर 12, कुकुर ब्याउने प्रक्रियालाई के भनिन्छ? Option A farrowing, option B canting, option C flowing, option D whelping। सही उत्तर रहेको छ अप्सन डी व्हिल्पिङ। प्रश्न नम्बर 13, बटरमा मोइस्चर कति प्रतिशत हुन्छ? Option A 18%, option B 20%, option C 22%, option D 24%। सही उत्तर रहेको छ अप्सन ए 18%। प्रश्न नम्बर 14, एफएओको अनुसार एक व्यक्तिलाई दैनिक कति दुध आवश्यक पर्दछ? Option A 100 ml, option B 150 ml, option C 250 ml, option D 200 ml। सही उत्तर रहेको छ अप्सन सी 250 ml। प्रश्न नम्बर 15, नन प्रोटिन नाइट्रोजन तलका मध्ये कुन पशुको शरीरमा प्रयोग गरिन्छ? अप्सन ए बङ्गुर, अप्सन बी कुखुरा, अप्सन सी गाई भैँसी, अप्सन डी सबै। सही उत्तर रहेको छ अप्सन सी गाई भैँसी। नन प्रोटिन नाइट्रोजन तलका मध्ये कुन पशुको आहारामा प्रयोग गरिन्छ? गाई भैँसी। प्रश्न नम्बर 16, गबर फ्याट टेस्ट मेथडमा के को प्रयोग गरिन्छ? Option A sulphuric acid, option B amyl alcohol, option C दुधको नमुना, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी सबै। प्रश्न नम्बर 17, कुन डिम्ब कुन अङ्गबाट निस्कन्छ? अप्सन ए अण्डकोष, अप्सन बी पाठेघर, option C ovary, option D oviduct। सही उत्तर रहेको छ अप्सन सी ओभरी। प्रश्न नम्बर 18, प्रदेशको एकल अधिकारको सूची संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ? Option A 5, option B 6, option C 7, option D 8। सही उत्तर रहेको छ अप्सन बी 6। प्रश्न नम्बर 20, कृषि तथा पशुपन्छी प्रसार सम्बन्धी कार्यक्रम कुन तहको अधिकारको सूचीमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी स्थानीय तह। प्रश्न नम्बर 21, फाउल कोलेरा रोगले कुन उमेर समूहका कुखुरालाई सबैभन्दा बढी असर गर्दछ? 16 हप्ताभन्दा माथि। प्रश्न नम्बर 22, भिब्रियोसिस रोगको कारण तत्त्व कुन हो? सही उत्तर रहेको छ अप्सन डी क्याम्पाइलोब्याक्टर फोइटस। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।